नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। भदौ 23 र 24 गतेको आन्दोलनले देशमा एउटा उथल पुथल ल्याइदियो, सत्ता ढल्यो र नयाँ अन्तरिम सरकार बनेको छ। तर यति बेला थुप्रै प्रश्न उब्जिएका छन्। यही संयन्त्र, यही व्यवस्था र यही व्यवस्थामाथि अगाडि बढ्ने हो भने जेनजीहरूको आन्दोलनको माग के थियो भन्ने प्रश्न आम नागरिकले उठाइरहेका छन्। यति बेला अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीले गरिराख्नु भएको छ र यो केही मन्त्रीहरू बनेका छन्, तर यो मन्त्री बन्दैमा, यो नयाँ सरकार चेन्ज हुँदैमा परिवर्तन हुन्छ त भन्ने प्रश्न पनि आम नागरिकले उठाइरहेका छन्। हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ Indo Nepal relationship and peace फाउन्डेसनका महासचिव तथा विश्व वैदिक गुरुकुल फाउन्डेसन एरिया कोअर्डिनेटर र मा नर्मदा देवी कलश यात्रा 108 देवीका कोअर्डिनेटर हुनुहुन्छ एवराज आचार्य। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। हजुर।
अब नेपालमा भदौ 23 र 24 गतेको जेनजीको आन्दोलनले एउटा उथलपुथल ल्याइदियो, सत्ता पनि ढल्यो र युवाहरू भनेका थिए भ्रष्टाचार गर्ने नेताहरू, भ्रष्टाचार विरुद्ध हाम्रो अभियान हो भनेर भनिरहेका थिए। तर त्यो मागमा यति बेला आउँदा एउटा सरकार बन्यो, अब चुनाव घोषणा भएको छ, तर युवाहरूको माग सम्बोधन भएन भनेर कतिपयले प्रश्न पनि उठाइरहेका छन्। यो जेनजी आन्दोलनलाई खास तपाईँले कसरी हेर्नु भएको छ?
प्रश्नको लागि त धेरै धेरै धन्यवाद। वास्तवमा भन्दाखेरि यो जेनजी आन्दोलन भनेको अहिलेको स्थितिमा हेर्दाखेरि जेनजीहरू स्वस्फूर्त रूपमा सडकमा भ्रष्टाचार र व्यथितिको विरुद्धमा आएका हुन् र यिनैलाई नै हतियार बनाएर केही यस्ता शक्तिहरूले यो आन्दोलनलाई हाइज्याक गरेको कुराहरू सर्वविदितै छ। र यो आन्दोलन भनेको वास्तवमा भन्दाखेरि यो आन्दोलन अहिलेकै सिस्टम, अहिलेकै परिपाटी राख्नको लागि यो आन्दोलनको आह्वान गरिएको थिएन र यसमा 72 जनाले ज्यान गुमाउनु पर्यो। र सर्वप्रथम त म ती ज्ञात अज्ञात शहीदहरू जुन यो आन्दोलनमा देशको लागि आफूलाई आहुति दिने शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र जुन घाइतेहरूलाई शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु। र वास्तवमा भन्दाखेरि यो देशमा भ्रष्टाचारले जरा गाडेको कुराहरू सर्वविदितै थियो र यो हुनुको कारण भनेको 2072 को संविधान यो पूर्णकालीन संविधान थिएन, यो संविधानलाई संशोधन गर्नुपर्ने थियो। यो अहिलेको डिजाइन होइन कि खम्बा विद्रोहबाटै यो नेपालमा वैदिक सनातन धर्मलाई सिद्ध्याउनु पर्दछ भनेर एउटा ग्रान्ड डिजाइनबाट आएको थियो र यसैलाई नै पूर्णता दिनको लागि र यही 72 को संविधानलाई नै संस्थागत गर्नको लागि केही त्यस्ता विदेशी अवाञ्छित तत्त्वहरूले जेनजी आन्दोलनलाई हाइज्याक गरेर यो देश तहस नहस बनाएको स्थिति छ। र वास्तवमा भन्दाखेरि सम्पूर्ण जेनजीहरूले र सम्पूर्ण यी जेनजीहरू भनेको सनातनीहरू हुन् र सनातनीहरू भनेको 94% रहेको सनातनीहरूले यो देशलाई सनातनी प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र नबनाइकन यो देशको निकास हुँदैन जस्तो लाग्छ। त्यसैले गर्दाखेरि अब यो संविधानलाई संशोधन गरेर जुन प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र बनाएर यो देशलाई निकास दिनुपर्दछ। र अहिलेको जुन अन्तरिम मन्त्रीमण्डल बन्यो, अन्तरिम सरकार बन्यो र यो अन्तरिम सरकार र यो अन्तरिम मन्त्रीमण्डल र यही व्यवस्थालाई र यही संविधानलाई मान्नको लागि थियो भनेदेखि यो आन्दोलनको कुनै पनि विकल्प थिएन र यो आन्दोलन गरेको कुनै औचित्य पनि छैन।
अब यहाँ त तोडफोडदेखि लिएर निजी निवास त छँदैछन् नेताहरूका, तर सर्वोच्च, सिंहदरबार लगायतका न्यायपालिकादेखि विभिन्न सरकारी संयन्त्रमा तोडफोड भए, आगजनी भए, ध्वस्तै भए, हैन? यो परिघटनाले अहिले बनेको अन्तरिम सरकार छ नि, के यही सरकारका लागि मात्रै थियो त आन्दोलन?
हजुर, हैन, यो सरकारको लागि आन्दोलन थिएन र यही आन्दोलनको जगमा बसेर नेपाललाई तहस नहस बनाउने त्यस्ता शक्तिहरू, त्यस्ता गोटी पात्रहरूलाई प्रयोग गरियो र जेनजीहरूले स्वस्फूर्त रूपमा यो तोडफोड आगजनी गरेको जेनजी पुस्ताले होइन, जेनजीहरूले होइन, यसमा घुसपेट भएर, यसमा विदेशी शक्तिहरू घुसपेट भएर र यसलाई चाहिँ ध्वस्त बनाइएको हो। र यसलाई ध्वस्त बनाउँदाखेरि जेनजीहरूको एउटै माग थियो कि प्रदेश संरचना खारेज गर्नुपर्दछ, भ्रष्टाचारको निर्मूल हुनुपर्दछ, यो देशलाई प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र घोषणा गर्नुपर्दछ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति चाहिन्छ भनेर यो आन्दोलन गरिएको थियो। तर यो आन्दोलन गरिसकेपछि यो आन्दोलनको आधारमा यो आन्दोलनलाई टेकेर जुन हाम्रा सनातनीहरू, ती जेनजीहरू भनेको हाम्रा सनातनीहरू हुन्, हाम्रा बाबु नानीहरू हुन्, यिनै सनातनीहरूको टाउको माथि टेकेर र यिनै माथि शासन गर्नको लागि र यो देशलाई तपाईँले आफैले मूल्याङ्कन गर्नुहोस् कि नेपालको इतिहासमा जुन कि दलाई लामाले पनि अहिलेको मन्त्रीमण्डललाई, अहिलेको प्रधानमन्त्रीलाई जुन बधाई दिनुभयो, यसले गर्दाखेरि त देश त कहाँ जाने, यो देशै नरहने स्थितिको अवस्थाको सिर्जना छ। र चुनाव तोकिएको छ, चुनावको मिति तोकिएको छ र संविधान संशोधन गरेर जुन जेनजीहरूको भावनालाई उच्च कदर गर्दै जुन संविधान संशोधन गर्नुपर्नेछ र यो देशलाई जोगाउने यथाशीघ्र भनेको तोकिएकै मितिमा चाहिँ निर्वाचन गर्नुपर्ने आवश्यकता छ।
अब यहाँ संविधान संशोधन भन्दै गर्दा कङ्ग्रेस र एमालेको जुन सरकार बनेको थियो उनीहरूको पहिलो एजेन्डा नै संविधान संशोधन थियो। तर तपाईँले भने जस्तै अब के अहिले बनेको सरकार जेनजीहरूले बनाएका हुन् कि होइन?
अहिलेको सरकार वास्तवमा भन्दा जेनजीहरूले बनाएको सरकार होइन। अहिलेको सरकार भनेको मैले हजुरलाई भने केही त्यस्ता एजेन्सीहरूले बनाएको सरकार हो, एनजिओ र आइएनजिओले बनाएको सरकार हो अहिलेको सरकार। यो सरकारले अमन चयन र जेनजीहरू र तमाम सनातनीहरूको भावनालाई कदर गर्न सक्दैन। यसको ज्वलन्त उदाहरण हो जुन कि अहिलेको गृहमन्त्री उहाँले जुन गौहत्या, राष्ट्रिय जनावरलाई गौहत्या गर्नु पाउनुपर्छ भनेर रिट हाल्नुभयो सर्वोच्चमा, यस्तो व्यक्ति जुन अहिलेको क्याबिनेटमा समावेश हुनुको कारणले त छर्लङ्गै छ। त्यसैले गर्दाखेरि यो देशलाई जोगियो भनेदेखि वैदिक सनातन जोगियो र वैदिक सनातनीहरू यो देशमा जोगियो भने मात्रै हाम्रो दुइटै छिमेकीलाई उनीहरूको पनि एउटा उनीहरूलाई पनि राम्रो हुन्छ। त्यसैले गर्दाखेरि नेपाल भनेको शिर हो। यदि नेपालै रहन भनेदेखि भोलि सनातनको यसैको बेसबाट भोलि भनेको इन्डियालाई पनि विखण्डन गर्ने कुराहरू छ। त्यसैले गर्दाखेरि हाम्रो मुख्य आधार भनेको के हो भन्दाखेरि 72को संविधानलाई संशोधन गरेर प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र। किन सनातन राष्ट्र भन्दाखेरि यो देशमा भनेको राई, लिम्बू, मगर, किराँत, बौद्ध, जैन, सिख सम्पूर्ण बसेका छन्। त्यसैले गर्दाखेरि उनीहरूको जनाधारलाई यसलाई चाहिँ संस्थागत गर्नु पर्यो। यदि हरेक घरबाट एक एकजना सनातनी उठ्यो भनेदेखि फेरि पनि यो सरकारले चुनौती ठेक्न सक्छ? सक्दैन नि। त्यसैले गर्दाखेरि अहिले भनेको जेनजी आन्दोलन भयो भने त तिनी जेनजी पुस्ताका युवाहरूलाई किन मन्त्रीमण्डल सुम्पिएन, किन प्रधानमन्त्री कि होइन सरकारमा जान्छ होइन, सरकारमा जाँदैन भनेका थिएनन्।
उनीहरू त हामी सरकारमा जाँदैनौँ भनेका थिए नि त।
सरकार बनेको जुन कि विदेशीको इसारामा सरकार बनेको छ, एउटा एनजिओको इसारामा सरकार बनेको छ। तमाम नेपालीहरूले त अहिले त वास्तवमा भन्ने हो भने त यो सरकार छ नि फेरि विघटन गरेर फेरि तपाईँको भनेको स्पष्ट तरिकाले जस्तै तपाईँको 72को संविधानमा गर्दाखेरि यिनै पार्टीहरूले भनेको माइनेटको भोट लिएर गएर हामीले नेपाल धर्मनिरपेक्षता बनाउँछौँ भनेर माइनेटको भोट लिएर गएर त यिनीहरू धर्मनिरपेक्षता बनाएका होइनन् नि, यो त चोरी बाटोबाट धर्मनिरपेक्षता आएको नि। त्यसैले गर्दाखेरि प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र बनाउनु पर्दछ। त्यो गरिएन भनेदेखि देश नै रहँदैन। त्यसले गर्दाखेरि जस्तै तपाईँको भनेको हाम्रो इन्डियासँग हाम्रो रहनसहन, भाषा, संस्कृति सबै कुराहरू मिल्छ र नेपाललाई प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र बनाउनको लागि छिमेकी राष्ट्रले पनि हामीलाई सहयोग गर्नुपर्दछ। किन भन्दाखेरि मैले अघि नै हजुरलाई भने नेपाल भनेको शिर हो। यदि शिरै रहन भनेदेखि हात खुट्टाको केही काम हुँदैन। त्यसैले गर्दाखेरि यो तपोभूमि, यो देवभूमिलाई अहिले जोगाउनु पर्ने र सम्पूर्ण तमाम नेपालीहरूले, तमाम सनातनीहरूले यसलाई सोच्न पर्ने, पुनः एकचोटि सोच्न पर्ने बाध्यता छ। र अर्को कुरा भनेको भ्रष्टाचार भनेको तपाईँको मौलाएको थियो, दिन प्रतिदिन मौलाएको थियो। र यो भ्रष्टाचार मौलाउँदाखेरि यो व्यवस्था हेर्नुहोस् तपाईँले, जस्तै भनेको समानुपातिको कुरा भनेको त्यो व्यक्ति राष्ट्रको लागि खाँचो छ, तर ऊ कुनै पनि हिसाबले भनेपछि पहुँचमा पुग्न सक्दैन, त्यस्ता व्यक्तिहरूलाई समानुपातिकमा लिएर जाने भनेर एउटा विधान अनुसारले विधिवत तरिकाले समानुपातिकमा।
तर यहाँ त
तर यहाँ के भयो भन्दाखेरि समानुपातिकको हिसाबमा भनेको 2 करोड 4 करोड दिएर आफ्ना पार्टीका कार्यकर्ता र आफ्ना भरौटीहरूलाई राख्ने क्रियाकलाप भयो। हरेक राजनीतिक नियुक्तिहरू गर्दाखेरि भनेको जसले मोटो रकम दिन्छ, जसले पैसा दिन्छ, त्यसमा भनेको भ्रष्टाचार भनेको वास्तवमा भन्दाखेरि अहिले दक्षिण एसियाको पहिलो मुलुक बन्न सफल भयो नेपाल। भ्रष्टाचारले यति गति नागिसक्यो। र अर्को कुरा म यहाँबाट सम्पूर्ण तमाम नेपाली जनताहरूलाई, तमाम सनातनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो डिजाइन यस्तो डिजाइनबाट भएको छ कि अब तपाईँको यो चुनाव असफल भयो भने, चुनाव भएन भनेदेखि जस्तै बङ्गलादेशमा आज अमेरिकन सेनाहरू आयो, त्यही तरिकाबाट अमेरिकन सेना नेपालमा आउँदैछन् र त्यसले गर्दाखेरि अमेरिकन सेना नेपालमा आउनु भनेको दुईटै हाम्रा छिमेकी राष्ट्रहरूको लागि एउटा खतराको घन्टी हो। र यदि अमेरिकन सेना नेपालमा आयो भनेदेखि फ्री तिब्बत स्वतन्त्र मोमेन्ट्स जुन खम्पा विद्रोहबाट भयो त्यो मोमेन्ट्स नेपालबाट चलाएर नेपाल युक्रेन बन्दैछ। त्यसले गर्दाखेरि सम्पूर्ण वैदिक सनातनीहरू चनाखो हुन पर्यो। र म सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई मैले के भन्छु भन्दाखेरि जेनजीको मनोभावना अनुसारले मन्त्रीमण्डल विस्तार गरियोस्। अहिलेको मन्त्रीमण्डलमा विस्तार भएका व्यक्तिहरू तपाईँले हेर्नुहोस्, सबै बारबारा फाउन्डेसनमा कुनै न कुनै ठाउँमा जोडिएका व्यक्तिहरू छन्, होइन? र तपाईँ हामीले आफै भनौँ, अहिलेको गृहमन्त्रीबाट सनातनीहरूले सुशासन पाउन सक्छन्? जुन उहाँले आफैले सर्वोच्चमा एउटा रिट हाल्नुभएको छ गौ हत्या गर्न पाउनुपर्छ भनेर। गाई भनेको हामीले यसरी लडिराखेका छौँ, गाईलाई राष्ट्रिय जनावर हो र गौमातालाई हामीले भनेको नेपाल र इन्डियामा राष्ट्रमाताको दर्जा दिलाउनको लागि हामीले कैयौँ कार्यक्रमहरू चलाएका छौँ। हामीले यो देशलाई जुन समृद्धिमा लानको लागि यहाँका धार्मिक तीर्थस्थलहरूलाई विश्व सामु प्रवर्धन गरेर धार्मिक तीर्थस्थलहरूबाट आएका पर्यटकहरूबाट मात्रै यो देशको समृद्धि हुन्छ भनेर हामीले यहाँका धार्मिक तीर्थस्थलहरूलाई जस्तै मुक्तिनाथ भयो, अस्ति भर्खर हामीले रामधुनीमा भएको रामायण, म थोरै कुरा हजुरलाई जोडाउँछु, जुन कि भगवान् रामले आफ्नो गुरुकुल आरम्भ गर्दाखेरि जुन सुनसरीको रामधुनीमा बालेको रामधुनीलाई रामायण सर्किटमा जोड्ने कार्य भयो, त्यो मेरै अध्यक्ष मैले नै त्यसलाई विधिवत हिसाबले जोड दिएँ। म हजुरलाई अवगत गराउन चाहन्छु कि 2017 सालमा राजा महेन्द्रले रामायण सर्किटमा जोड्न पर्यो भन्दाखेरि पनि उहाँ कामयाब हुन सक्नु भएन। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि रामायण सर्किटमा जोड्नको लागि हरेक प्रयत्नहरू गर्नुभयो र अहिलेको कोशी प्रदेशको सरकारदेखि लिएर सङ्घीय सरकारले रामायण सर्किटमा जोड्नको लागि 7-8 करोड रुपियाँ वार्षिक रूपमा त्यहाँ पैसाहरू खर्च गरेको थियो। त्यो भनेको तपाईँको जोडले बगेको त्रिशुलीमा एक एक मुठी बालु फ्याँकेर मल ठड्याउने कोसिस गरेको थियो। तर पनि मैले नेपाल सरकारको 1 रुपियाँ पैसा पनि खर्च नगरिकन मेरो बलबुताले जहाँ मेरो आफ्नो तागत थियो त्यसले गर्दाखेरि मैले रामायण सर्किटमा त मैले अखण्ड रामधुनीलाई मैले अस्ति भर्खर चाहिँ मैले 1 महिना अगाडि मैले जोड दिएँ, 2 महिना अगाडि। र त्यति मात्रै होइन, कोशी प्रदेशका धार्मिक तीर्थस्थलहरूलाई विश्व सामु प्रवर्धन गर्नको लागि लेट्याङमा तपाईँको दशौँ हजार मान्छेहरू राखेर कार्यक्रमहरू भए, तपाईँको पोखरामा कार्यक्रम भयो, 21 मार्चमा कार्यक्रम भयो। मुक्तिनाथलाई विश्वमा चिनाउनु पर्दछ, गण्डकी क्षेत्रलाई धार्मिक तीर्थस्थलहरूमा प्रवर्धन गर्नुपर्दछ र एक सनातनी एक शालिग्रामको मुद्दा लिएर आउनु पर्दछ भनेर त्यत्रो साधु सन्त उच्च कोटिका 350 साधु सन्त र क्याबिनेट मन्त्री लिएर आएर पोखरामा दशौँ हजार मातृशक्तिबाट कलश यात्रा गरेर कार्यक्रम सम्पन्न गरियो। र अब तपाईँको भनेको अब भनेको देशै नरहने स्थिति आयो भनेदेखि र यदि यो जुन अहिलेको अन्तरिम सरकारले केही गर्न सकेन भनेदेखि तपाईँको फेरि पुनः सनातनीहरू जाग्नेछन्। र यदि सनातनीहरूले आफ्नो प्राचीनकालीन सभ्यतालाई जोगाउनको लागि उनीहरूले एकचोटि सडकमा आह्वान गरे भनेदेखि त्यो तागतलाई भनेको कुनै पनि विदेशी एनजिओ र आइएनजिओले थेग्न सक्दैन, त्यतिको तागत छ। हामी भनेको हामी के छ, हामी प्राकृतिक पूजक छौँ। हामीले भनेको चरा च्याखुरा गाई प्राणीको पूजा गरिन्छ। त्यसैले गर्दाखेरि पहिला यो देशमा मानव अधिकारको नारा ल्याइयो, मानव अधिकारको नाराबाट देश फुटाउने कुराहरू भयो। जुन कि यो देशमा भनेपछि हामीले हेर्नुहोस् त, हामीले अब पर्सि तिहार आउँदैछ, कुकुरलाई हामीले पूजा गरिन्छ, हरेकलाई पूजा गर्ने हामी सनातनीहरूको धैर्यताको बाँध फुट्यो भनेदेखि त्यसलाई कसैले पनि थेग्न सक्दैन। र मैले यहीँबाट भन्छु, अब भनेको हो हामीले संविधान मान्दैनौँ भनेको छैन, हामीले नेपालको संविधान हामीले मानिन्छ, तर 72को संविधान भनेको विदेशीको डिजाइनमा जुन कि धर्मनिरपेक्षता, त्यसमा भनेपछि हामीले धर्मनिरपेक्षतामा त्यो मुद्दालाई हामीले संशोधन गर्नको लागि प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र, हिजोको सनातन राष्ट्रमा प्राचीनकालीन वैदिक सभ्यतामा भनेपछि यहाँ मुसलमानहरू पनि थिए, यहाँ किराँतहरू पनि थिए, राई लिम्बूदेखि लिएर प्राकृतिक पूजकहरू सम्पूर्णले एउटा मिलेर बसेको देश थियो। र यो देशलाई समृद्धि बनाउनको लागि तपाईँको भनेको विभिन्न किसिमका आन्दोलन गरेर हुँदैन नि। हाम्रो देश हेर्नुहोस् त, तपाईँको विश्वमा नभएको यस्तो किसिमको वातावरण छ कि यदि तपाईँको इन्फ्रास्ट्रक्चर राम्रो बनाउन साँच्चै नै विकासमा लिएर जाने हो भनेदेखि हामीले एउटा स्याउ फल्ने ठाउँमा स्याउ 1 किलो स्याउ किन्यो भने त्यो स्याउ खाँदा खाँदा हामी केरा फल्ने ठाउँमा पुग्छौँ। हाम्रो एकदम विविधता छ, हाम्रो यहाँको प्राकृतिक बनावट भनेको विश्वमा नभएको छ, यसलाई हामीले चिन्न पर्यो। अहिले हामीले के गरेछौँ, सुनको कचौरा लिएर हामीले भिक्षा मागिरहेका छौँ, कसैले दिन्छ कि भनेर। वास्तवमा सनातनीहरूले नेपालले भनेको अरूसँग भिक्षा माग्ने होइन, अरूलाई दिन जान्न पर्यो।
सुन चिनिएको छैन।
चिनिएको छैन। यदि तपाईँले हामीले सनातनीहरूले एक सनातनी एक शालिग्राम गरौँ त, 1.5 अरब सनातनीलाई एउटा शालिग्राम 5 रुपियाँको दरले हामीले बेचौँ त, हेर्नुहोस् त यो कुराहरू खोइ। अब तपाईँको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भनेको अर्काले बनाइदिएको छ, यसमा हवाई उडानहरू गर्न सकिएको छैन, तिरिराख्नु परेको छ।
ब्याज तिरिराख्नु परेको छ।
यसमा के छ भन्दाखेरि दुई चारजनाले बोलेर भनेको पोखरा विमानस्थल चल्दैन नि त। पोखरा विमानस्थल चलाउनको लागि कूटनीतिक नियोगहरूमा कुरा गर्न पर्यो, इन्डियासँग राम्रो सम्बन्ध बनाउन पर्यो। र यहाँ त के भयो भन्दाखेरि कतिले कि मलाई प्रत्यक्ष रूपमा म Indo Nepal relationship and peace फाउन्डेसनमा जोडिएको छु। दुईटै देशको नेपाल र इन्डियाको प्राचीनकालीन वैदिक सभ्यता र धार्मिक रहनसहन र संस्कृति एउटै भएको कारणले गर्दाखेरि दुईटै देशको संस्कृतिलाई 108 देशमा परिवर्तन गरेर अब भनेको हामीले एकचोटि पुनः यो विश्वलाई नै सनातनले चलाउनु पर्दछ। र यो सनातनी भनेको हामीले सनातनीले चलाउनु पर्दछ। र हामीले माता नर्मदा देवी कलश यात्राको सङ्कल्प किन गरिएको भन्दाखेरि युरोप, अमेरिका, अस्ट्रेलिया त्यसै विकसित भएको होइन, त्यहाँ भनेको मातृशक्तिलाई धेरै राइट छ। त्यसैले गर्दाखेरि हामीले यो माता नर्मदा देवी कलश यात्राको माध्यमबाट यो देशमा रहेका मातृशक्तिहरूलाई 59%, जस्तै हाम्रो जुन सनातन धर्ममा के छ, अर्धाङ्गिनी आधा शरीर पार्वती र शिव आधा शरीर 50-50% भयो। र जुन माताले हामीलाई गोदमा राखेर 9 महिना हुर्काउनु भयो भनिसकेपछि 9% त उहाँको यसै बेसी भएर हरेक सेक्टरमा हरेक ठाउँमा मातृशक्तिलाई 59%, 33 होइन 59% राइट्स दिनुपर्छ भनेर हामीले यो मुभमेन्ट चलाएको हो। र कतिपय साथीहरूले मलाई सोध्नुहुन्छ कि यो आन्दोलन त इन्डियाले गरेको, इन्डियाले यो आन्दोलन गरेको होइन। यदि यहाँ यो आन्दोलनमा इन्डिया प्रत्यक्ष संलग्न हुन्थ्यो भनेदेखि वैदिक सनातन राष्ट्र बनाउनको लागि हुन्थ्यो। यो आन्दोलन भनेको चाहिँ पश्चिमाको डिजाइनमा भएको आन्दोलन हो। जस्तै 72को संविधानमा तपाईँको धर्मनिरपेक्षता लेख्दाखेरि 35 अरबको खेलमा धर्मनिरपेक्षता भएको थियो। त्यस्तै जस्तो अहिलेको आन्दोलन गरे हाम्रा सनातनीहरू गए, सनातनीहरूलाई ढाल बनाइयो र एनजिओ र आइएनजिओका त्यस्ता गोटा व्यक्तिहरू तिनीहरूलाई चाहिँ प्रयोग गरेर अहिलेको यो जुन आन्दोलन हाइज्याक गरियो। हाम्रा सनातनी दाजुभाइहरूलाई हामीले नै विज्ञप्ति निकालेका थियौँ, भ्रष्टाचारको विरुद्धमा लाग्न पर्छ, व्यथितिको विरुद्धमा लाग्न पर्छ, प्रदेश खारेजी गर्नुपर्दछ र यसमा तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या त राष्ट्रपति हुनुपर्दछ। र यसमा भनिसकेपछि अहिलेका यी आन्दोलन पक्षहरूलाई मिलाउनको लागि पनि जुन राजावादीहरूले पनि विभिन्न कालखण्डमा आन्दोलन गरिराखेको हुनाले उनीहरूका मुद्दाहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्दछ भन्ने हाम्रो मेन्टालिटी थियो।
अब तपाईँ जस्तो तपाईँले भन्नुभयो नि, यो आन्दोलनलाई बिचमै हाइज्याक गरियो र विभिन्न शक्ति राष्ट्रहरू र एनजिओ आइएनजिओहरूले यो सरकार बनाए भनिराख्नु भएको छ नि, तर जेनजी समूह को भन्ने यहाँ छुट्टिएन के? राष्ट्रपति कार्यालयमा हामी जेनजी हौँ भनेर पक्नु, मैले सिद्ध्याएँ।
हैन,
राष्ट्रपति कार्यालयमा हामी मूल जेनजी हौँ, हामीले आन्दोलन गरेका हौँ भनेर उनीहरूले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए। अहिले पनि विभिन्न मन्त्रीहरू बनाउनमा उनीहरू सक्रिय छन्, हामी जेनजी हौँ भनिरहेका छन्। तर कतिपय मान्छेहरू अहिले गृहमन्त्रीदेखि लिएर अरू मन्त्रीलाई ज्ञापन पत्र बुझाइरहेका छन्। असली जेनजी को भन्ने छुट्टिएन के सर?
असली जेनजी भनेको 15 देखि 30 वर्षभित्रका जुन तपाईँ हामी वैदिक सनातनीका छोराछोरीहरू हुन्, उनीहरूले निस्वार्थ हिसाबले यो देशलाई कायापलट गर्नुपर्छ भनेर उनीहरू सडकमा आएका हुन्। कुनै पनि एनजिओले हाइज्याक गरे, एनजिओले म असली जेनजी हुँ, फलानाले म जेनजी हुँ होइन, यो स्वस्फूर्त रूपमा 77 जिल्लाबाट र सातै प्रदेशबाट त्यस्ता युवाहरू, त्यस्ता विद्यार्थीहरू उनीहरू उठेका हुन्। र त्यो उठिसकेपछि यहाँ के भयो भन्दाखेरि तपाईँको भनेको वास्तवमा भन्दा त मैले कसैको पनि कुरा त अहिले काट्दिनँ, तर यो यसलाई हाइज्याक गर्नमा भनेको यहीँको महानगरको मेयरलाई पनि प्रयोग गरियो, बालेन शाहलाई प्रयोग गरियो।
बालेन शाह।
र तपाईँको मैले यो आन्दोलनको कुराहरू भन्छु, यो आन्दोलन यसरी हुँदैछ भन्ने कुरोमा उहाँलाई पनि थाहा थियो। र तपाईँको 70-72 वर्षको सुशीला कार्कीलाई ल्याउनु त थिएन नि, अरू युवाहरू त मासिएको थिएन। र यसमा के थियो भन्दाखेरि अन्तरिम सरकार गठन गर्नुभन्दा पहिल्यै एउटा अडान लिएर जेनजीहरूको तर्फबाट एउटा अडान लिएर अभिभावकत्व गरेर के भनेदेखि सेनाले 6 महिना सङ्कटकाल लागेर फेरि पनि पुनः भनिसके संविधान सभामा जानुपर्दछ। यो एउटा टेकओभर गरेर सेनाले गरेर, किन भन्दाखेरि सेना पनि कहीँबाट परिचालित जस्तो देखियो अहिले। र अर्को कुरा भनेको म तपाईँलाई स्पष्ट भनिदिन्छु, मलाई भोलि कसैसँग राजनीति गर्नु छैन, यदि राजनीति गर्न पर्यो भने आफ्नै दम्बमा उभिन सक्ने तागत छ। तपाईँको भनेको यहाँ यस्ता व्यक्तिहरूलाई प्रयोग गरिदियो कि विदेशी सङ्घ संस्थाहरूले। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु कि काङ्ग्रेसको भनेको गगन थापालाई पनि कहिले पनि पार्टी सभापति हुन्नन्, तिमी पार्टी सभापति हुन्छ यो आन्दोलनलाई समर्थन गर्नुपर्छ। यस्ता यस्ता व्यक्तिहरूलाई प्रयोग भए, माओवादीमा पनि प्रयोग भए। जस्तै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई खबरदार है, सामाजिक सञ्जालमा बन्देज गरियो भनेदेखि यहाँ रजिस्ट्रेसन हुन्छ र यो देशमा ट्याक्स आउँछ भनेर भ्रममा पारियो। र यी सम्पूर्ण कुराहरूबाट उनीहरूले एक ठाउँमा सबैलाई गरेको एक ठाउँमा भने शक्ति हिट गरे कि त्यो हिट गरिसकेपछि त परिवर्तन त अवश्य भएको हेर्नुहोस् तपाईँको। र त्यो परिवर्तन भइसकेपछि एउटा सनातनीहरूको मुद्दा भनेको संविधान संशोधन गर्नु पर्यो। अहिले पनि पाटाहरू छन्, अध्यादेश लिएर गएर संविधान संशोधन गर्न सकियो। संविधान संशोधनमा हामीले धेरै कुराहरू मागेको होइन। प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र नम्बर 1। नम्बर 2 मा के छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या त राष्ट्रपति। किन भन्दाखेरि सधैँभरि यो अहिलेको व्यवस्थाबाट, अहिलेको संविधानबाट कुनै पनि एउटा पार्टीले स्पष्ट रूपमा बहुमत ल्याउन सक्दैन। त्यसले गर्दाखेरि कहिले कुन पार्टीको 6 महिना एउटा पार्टीको प्रधानमन्त्री हुने, आलो पालो गरिसके देश समृद्धिमा जाँदैन।
आलो पालो गर्ने,
देश समृद्धिमा जानको लागि त डिक्टेटिभ तरिकाबाट 5 वर्षसम्म चलाउन पर्यो नि, त्यो परिस्थिति छैन। त्यसले गर्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या त राष्ट्रपतिको आवश्यकता हो। र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा गर्दै गर्दाखेरि अहिले तपाईँको यो देशमा भनेपछि राजावादीहरू पनि सक्रिय छन्, उनीहरूले पनि राज संस्थाको मुद्दाहरू उठाएका छन्। भनिसकेपछि त्यसलाई पनि कुन पाटोबाट सम्बोधन गर्ने त? त्यसलाई जनमत सङ्ग्रह गरेर हुन्छ कि यसलाई त कुनै न कुनै देशमा भएको व्यथितिलाई र आन्दोलन त सधैँभरि भनेको त हामीले आन्दोलन त गर्ने होइन नि, हामीले कैयौँ आन्दोलनहरू गरियो। जस्तै तपाईँको भनेपछि माओवादी द्वन्द्वकालमा के भयो? माओवादी द्वन्द्वकालमा भनिसकेपछि सम्पूर्ण घरबारहरू विहीन भए, 17,000ले रगतको खोलो बगाए, कैयौँ नारीको सिउँदोको सिन्दुर पुछियो, कैयौँ बुढेसकालका बाबुआमाले आफ्नो वृद्ध अवस्थाको सहारालाई गुमाए, कैयौँले आफ्ना आमा बाबुहरू गुमाए। त्यो अवस्था त आयो नि। त्यो अवस्था आइसकेपछि यनमा राष्ट्रमा के भयो? हिजो उर्वरायुक्त जमिनहरू अहिले गाउँका खोला खेतहरू बाँझोपन बाँझिएछन्, उर्वरा केही पनि छैन। त्यो अवस्थामा द्वन्द्वकालमा मान्छे गाउँमा बस्न सक्ने आवश्यकता भएन, त्यो देशलाई नै क्षति भयो। अहिलेको आन्दोलन भयो, अहिलेको आन्दोलनमा कुनै पनि जेनजीलाई मैले तपाईँलाई भन्छु पोखरामा यस्तो तरिकाले जलाइएको छ कि मेरो घर पोखरा हो, तर त्यहाँ जाँदाखेरि त्यहाँको जेनजीलाई स्वयं ती जेनजी भाइहरूलाई त्यो मालपोत कहाँ छ, यी अफिसहरू कहाँ छन् थाहा छैन कि अहिलेको जेनजी पुस्तालाई। त्यसमा त जेनजीको नाममा यो प्री प्लानबाट सुनियोजित तरिकाबाट यसलाई चाहिँ तहस नहस गर्ने कुराहरू गरियो, जलाएनन्, घुसपेट भयो।
जेनजीले जलाएनन्, घुसपेट भयो।
घुसपेट भयो र यसमा के छ भन्दाखेरि ती घुसपेट गर्नेहरूलाई चिन्न पर्यो, कानुनी दायरामा ल्याउन पर्यो। कुनै पनि व्यक्तिको सार्वजनिक सम्पत्तिमा हात लाउनु भनेको यस संविधानमा हेर्नुभएको छ तपाईँले, यस्ता अवाञ्छित क्रियाकलापहरू भए र यो प्रक्रिया रहिरहन्छ, जबसम्म रहिरहन्छ तबसम्म भनेको यो 72को संविधानमा भनेपछि यो देश भनेको प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र नभएसम्म। र तपाईँले हेर्दै जानुहोस्, कुनै न कुनै दिन अवश्य पनि यो घोषणा हुन्छ। किन भन्दाखेरि तपाईँको भनेपछि अब माघ 21मा तपाईँको चुनावको मिति घोषणा गरेको छ, फागुन 21मा।
फागुन 21मा।
र फागुन 21मा चुनाव भनेको यदि यो चुनाव भएन भनेदेखि फेरि पाटा यी ढोकाहरू त खुलेका छन्। र यदि चुनाव गर्दाखेरि पनि हाम्रो माग के थियो, प्रदेश संरचना खारेज गर्नुपर्दछ, नम्बर 1। नम्बर 2 भनेको एनमा भनेपछि 33% 40% नै महिलालाई 59% अधिकार दिनुपर्दछ, हरेक सेक्टरमा दिनुपर्दछ, मातृशक्तिलाई अगाडि बढाउनु पर्दछ, नम्बर 2। नम्बर 3 भनेको हाम्रो के छ भन्दाखेरि भ्रष्टाचार निर्मूल गर्नुपर्दछ। तपाईँको भ्रष्टाचार निर्मूल गर्दाखेरि अहिले भ्रष्टाचारीहरूले जस्तै तपाईँको अहिलेकै मन्त्रीमण्डललाई मैले भन्छु, सम्माननीय प्रधानमन्त्रीलाई र अहिले बनेका 3 जना मन्त्रीहरूलाई के भन्छु भन्दाखेरि उहाँले उहाँको अहिले यत्रो दिन भयो मन्त्रीमण्डल भएको, उहाँसँग कहाँ कति सम्पत्ति छ, कहाँ के छ, उहाँले केही कुराहरू सार्वजनिक गर्नुपर्छ, यो कायरता हो। र अर्को कुरा म भन्छु, हिजो तपाईँको म मन्त्री बस्छु, सेवा सुविधाहरू केही पनि लिन्न भनिसकेपछि त यसको मतलब त के हुन्छ भन्दाखेरि एउटा फाइल त करोडौँमा डिल हुन्छ, एक महिनाको 1 लाख रुपियाँ किन लिनु पर्यो, 6 महिनाको 6 लाखको एउटा फाइल गर्दा करोडौँमा डिल हुन्छ। त्यो हिसाबले भनेको सेवा सुविधा लिन्न भन्ने कारण भनेको यसको पछाडि पनि केही हिडन ह्यान्ड छ।
अब यहाँ तपाईँले भने जस्तै जस्तो अब बालेन शाह जेनजीको नेतृत्वकर्ताको हिसाबले सबैले भने बालेनलाई प्रधानमन्त्री हुनुहोस्। बालेनले सामाजिक सञ्जालमा लेखेर अबको अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीले गर्नुहुन्छ भन्नुभयो। अब नेतृत्वकर्ता तपाईँले भने जस्तै कोही पनि थिएन युवाको, तर बालेनलाई भरोसा गरेका थिए नि मान्छेले।
होइन, बालेनलाई भरोसा छैन, नेतृत्वकर्ता युवाको थियो। यहाँ सुन्नुहोस्, यो डिजाइनबाट होइन कि यो संविधानलाई नै विघटन गरेर र यसमा चाहिँ तपाईँको भनेको संविधान संशोधनका कुराहरू लिएर आएको भएदेखि हामीहरू पनि आइथ्यो होला। तर यसमा के छ भन्दाखेरि बोकेको कुकुरले मृग मार्दैन। यो आन्दोलनको डिजाइन र फन्डिङ बाहिरबाट भइसकेपछि त्यो बालेन त एउटा पात्र हो, त्यो पात्रले भनिसकेपछि मालिकको कुरा मान्ने कि तपाईँ हामी जनताको कुराहरू मान्ने, तपाईँ हामी सनातनीको कुरा मान्ने? यहाँ त खेल त अर्कै छ नि। यहाँ खेल कस्तो छ भन्दाखेरि यो देशमा भनिसकेपछि तपाईँको यो देश अस्थिरता बनाउने, यो अस्थिरता बनाइसके देशी र विदेशी शक्तिहरू हाबी हुने र हाबी भइसकेपछि यहाँ चाहिँ तपाईँको विभिन्न जातीयताका कुराहरू उठाएर, धार्मिक कुराहरू उठाएर द्वन्द्व फैल्याएर यहाँ विदेशीले टेकओभर गर्ने, यो त एउटा डिजाइन छ नि त। यो अहिलेको डिजाइन होइन, खम्पा विद्रोहबाटको डिजाइन छ यो। त्यसैले गर्दाखेरि त यसलाई त सनातनीहरूले त रोक्न पर्यो, सनातनीहरू अब चनाखो हुन पर्यो। हिजो मैले भन्दाखेरि तपाईँको यहाँ सुन्नुहोस्, जस्तै भनेको एउटा आमाले 9 महिना कोखमा राखेर पालेर हुर्काएको बच्चा, त्यो भोलिको यो भविष्य, देशको भविष्य हो, गोली खाएर मरिराख्दाखेरि त्यसको कुनै पनि उसले उठाएको मुद्दाहरू कहीँ पनि सम्बोधन भएको छैन, नम्बर 1। नम्बर 2 भनेको एउटा 15 लाखको लागि शहीद हुन गएको छ। यदि 15 लाख रुपियाँ तिरेर के गर्ने शहीद घोषणा गरेर मात्रै सुख पाइन्थ्यो भनेदेखि यो आन्दोलन के को र किन कसको लागि? र अहिले मन्त्रीमण्डलमा जाँदाखेरि त्यस्ता निष्पक्ष व्यक्तिहरू, काम गरेका त्यस्ता व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूलाई लिन पर्यो। यो 2-4 दिन भनेको एनजिओले हाइलाइट गरेका, आइएनजिओले हाइलाइट गरेका तिमी अब यस्तो तरिकाबाट देश चल्दैन। देश चल्नको लागि भनेपछि एउटा भिजन चाहिन्छ र त्यसमा मिसन पनि हुनपर्छ। र त्यो मिसनबाट देश चलाउनको लागि मैले हजुरलाई भने, नेपाललाई समृद्धिमा लानु भनेको तपाईँको यहाँका धार्मिक पर्यटन बाहेक अरू कुनै पनि विकल्प छैन। यहाँको हरेक माटो श्रीखण्ड चन्दन छ, यहाँका हरेक वनस्पतिहरू जडीबुटी छन्, त्यसको प्रशोधन गर्नु पर्यो। दुईटै देशको नेपालको असंलग्नता परराष्ट्र नीतिलाई अपनाउनु पर्यो र यतापट्टि गएर संस्कृतिलाई जोगाउनु पर्यो। त्यो संस्कृतिलाई जोगाउनको लागि प्राचीनकालीन वैदिक सभ्यता र संस्कृतिलाई जोगाउनु पर्यो। हिजो सेनाको घेराभित्र बसेको राज परिवारको हत्या भएको होइन भनिसकेपछि त्यो सिंहदरबार त के नै हो र, सिंहदरबार त जलायो। त्यो सिंहदरबार जलाउँदाखेरि फुटेजहरू थियो होला। हिजो महानगरपालिका बालेन शाहले यदि साँच्चै नै महानगरको र देशको माया हुन्थ्यो भनेदेखि त्यो सिंहदरबार दन्दनी गर्दाखेरि महानगरको दमकलको पठाउनु पर्ने थिएन। त्यो तपाईँ हामीहरूको सम्पत्ति होइन। सिंहदरबार भनेको त राणाकालीन र त्यो सिंहदरबारमा जलेका कुराहरू भनेको देशमा भएका सुगौली सन्धिदेखि त सम्पूर्ण दस्तावेजहरू जलाइएको छ। सर्वोच्च अदालतको कुरा तपाईँले देखाउनु भयो। सर्वोच्च अदालतमा भनेका विभिन्न भ्रष्टाचार गरेका मुद्दाहरू छन्, फाइलहरू छन्, त्यसलाई नियोजित हिसाबबाट त्यहाँ चलाइएको छ नि त। त्यति मात्रै होइन, तपाईँको अहिलेको यो अहिले जुन मन्त्रीमण्डल बन्यो, यो मन्त्रीमण्डल र यो अन्तरिम मन्त्रीमण्डललाई म यहीँबाट शुभकामना दिन चाहन्छु कि कसै पनि कसैको कुरा पनि नसुनिकन सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले अब यो देशलाई निकास दिने हो भनेदेखि मृत्यु त एक दिन अवश्य छ। दुईटा कुरा मात्रै सत्य छ, राम नाम र मृत्यु। जन्मिएपछि मर्नै पर्छ र सत्य भनेको राम नाम हो। त्यसैले गर्दाखेरि उहाँ त 72 वर्ष त उहाँ गर्नुभयो, त्यो भएर बरु छातीमा गोली खानको लागि पनि उहाँ तत्पर भएर सनातनलाई जोगाउनको लागि र आफ्नो देशको हितमा काम गर्नको लागि मैले उहाँलाई विनम्र आग्रह गर्दछु।
अब यहाँ तपाईँले भने जस्तै आन्दोलन हाइज्याक भयो, सरकार एउटाले बनायो, तर जेनजीहरू यति बेला विभिन्न समूहमा विभाजन भएर समूह समूह बनाएर ज्ञापन पत्र बुझाइरहेछन् के उनीहरू अहिले भनिरहेछन् सरकार बनिसक्यो, सरकारले चुनाव घोषणा गरिसक्यो, तर अहिले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भन्ने खालका मागहरू, संविधान संशोधन गर्नु पर्यो भन्ने माग चाहिँ अहिले उठाइरहेछन् कि।
हो होइन, हजुर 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 ठ्याक हो, हजुर हजुर ठ्याक्क आउनुभयो। के छ भन्दाखेरि जस्तै भनेपछि कहीँ पनि वर्चस्व गर्नुपर्ने भाइ भाइ फुटाइदिएपछि त्यहाँ वर्चस्व गर्न सकियो। यहाँ त के भयो भन्दाखेरि जेनजीलाई नै त्यस्तो किसिमको शक्तिहरूले चाहिँ टुक्र्याइदिए। किन भन्दाखेरि एउटालाई एउटा कुरो लड लगाइदिए, एउटालाई एउटा कुरो लड लगाइदिए, टुक्र्याइदिए। यी सबैलाई एउटा सूत्रमा बाँध्नु भनेको के सनातन हो। जेनजी भनेको हाम्रा छोरा नातिमा हाम्रा भाइ छोरा होइनन् र हामी पनि सनातनी हौँ। यी हरेक सनातनीको रगतबाट बनेको छ यो देश। त्यसैले गर्दाखेरि अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि हुन्छ हुन्न या राष्ट्रपति हुन्छ हुन्न, अहिलेको जुन पारा हेर्दाखेरि, अहिलेको मन्त्रीमण्डलको पारा हेर्दाखेरि यो नहुने कुराहरू देखिएछ। र यसमा तपाईँको यदि यो भएन भनेदेखि र अहिलेका जेनजीहरू जुन स्वस्फूर्त रूपमा उठेका जेनजीहरू जुन परिचालित नि स्वस्फूर्त रूपमा उठेका जेनजीहरूको मागलाई सम्बोधन भएन भनेदेखि फेरि पनि अग्रगामी क्रान्ति यो देशमा हुन्छ। र त्यो क्रान्ति भनेको प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र बनाएर देशलाई निकास दिनको लागि हुन्छ। हामीले संविधानको विरोध गरेको होइन, तर यो संविधानमा भनेपछि यो संविधान तमाम नेपाली जनता, तपाईँले आफै मूल्याङ्कन गर्नुहोस्, तपाईँ एउटा आफै सनातनी हो। यो संविधानमा पार्टीका नेताहरूले हामी नेपाललाई धर्मनिरपेक्षता बनाउँछौँ संविधानबाट भनेर जनताको माझमा गएका त होइनन् नि। जनताको माझमा त्यो गएको भएदेखि नेपाली जनताले सनातनीहरूले यिनीहरूलाई भोट हाल्थेनन् नि। त्यसैले गर्दाखेरि आज हिन्दू राष्ट्रका मुद्दाहरू उठाएर यिनी पार्टीहरू पनि यसमा अछुतो नराख्न सक्दैन। त्यसैले गर्दाखेरि यो देशमा हो हामीले विधिको शासन मान्छौँ, यदि आवश्यकता परेको खण्डमा सनातनीहरूलाई एकीकृत गरेर हामीले सनातन तन्त्र चलाउनको लागि पनि यदि साँच्चै नै निर्वाचन हुन्छ भनेदेखि हामी फाउनको 21 गते निर्वाचनमा पनि हामी जानको लागि हामी पनि तयारी छौँ,
तपाईँहरू पनि तयारी हुनुहुन्छ।
तयारी छौँ। तर हाम्रो माइनेट भनेको यही संविधान होइन, हाम्रो माइनेट भनेको संविधान संशोधन गरेर प्रदेश खारेजी गरेर जुन एउटा डिजाइनबाट सनातनी युवाहरूलाई रोजगार, शिक्षा, स्वास्थ्य, रोजगारको अवसर दिनुपर्दछ। अहिले हेर्नुहोस् त तपाईँले,
अब तपाईँले प्रदेश खारेजी भन्दै गर्दा जेनजीहरू यो बनेको सरकार अघि प्रदेश खारेजी भन्ने त प्रश्नै उठाएनन्, प्रश्नै उठेन। अब फागुन 21 मा चुनाव भयो भने आउने फेरि यिनी राजनीतिक दलका नेताहरू हुन्, किनकि यो एक हप्ता भयो, एक हप्ता सेनाको नियन्त्रणमा सेनासँग सुरक्षा लिएर बसेका नेताहरू बाहिर आइसके। उनीहरू भन्दैछन् अब फागुन 21 को चुनावको तयारी गर्नु। यहाँ नेताले केही गरेनन्, यी नेताहरूले केही गरेनन् भनेर जो जो नेताहरूका विरुद्धमा नाराबाजी लगाए, युवा पुस्ताले नेतृत्व गर्नुपर्छ भने, तर ती पार्टीका कार्यकर्ताहरू अहिले उनै नेताहरूको जय जयकार गरिरहेछन् के।
होइन, उनै नेताको जय जयकार गरेका छन्। तर तपाईँको के छ भन्दाखेरि राष्ट्र राष्ट्रियताको हिसाबमा र आफ्नो धर्मको हिसाब किताबमा, कुल धर्मको हिसाब किताबमा सम्पूर्ण सनातनीहरू एक ठाउँमा उभिन्छन्। सनातनीहरूले यो डिजाइन, यो विदेशीको डिजाइन, जस्तै तपाईँको यो डिजाइन हाइज्याक भएको कुराहरू, यी कुराहरू त अहिलेको सोसियल मिडियाबाट त छरपष्ट भइसक्यो, कहाँबाट कसले र कुन उद्देश्यको लागि गरेको छ भन्ने कुरा नम्बर 1। नम्बर 2 के छ भन्दाखेरि यो व्यवस्थामा जाँदै जाँदै गर्दाखेरि यही व्यवस्थालाई टेकेर नै परिवर्तन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि सधैँभरि हत्या, हिंसा, आतङ्क मचाएर मात्रै परिवर्तन हुँदैन। परिवर्तनका सूत्रहरू भनेको धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि जस्तै तपाईँको के छ, विदेशमा भनेको कुनै एउटा कम्पनीका मजदुरहरूलाई उनीहरूलाई आफ्नो सर्टिफिकेसन भएन भनेदेखि तपाईँको दाहिने जुत्ता उत्पादन गर्नुपर्ने छ भनेदेखि दाहिने देउरे गर्नुपर्ने छ, दाहिने दाहिने मात्रै गरिदिन्छ, उनीहरू काम रोक्दैन। नेपालमा भनेपछि तोडफोड गरेर हुँदैन, हत्या हिंसा गरेर हुँदैन र आफ्ना एजेन्डाहरूलाई यही संविधान मार्फतबाट तमाम नेपाली सनातनी नेपालीहरू माध्यममा गएर त्यहाँबाट लिएर आएर स्पष्ट तरिकाबाट माइनेट लिएर आएर त्यहाँबाट पनि परिवर्तन गर्न सकिन्छ। र एउटा कुरा तपाईँले भनेको कुरा भनेको भोलि यही संविधान, यही धर्मनिरपेक्षता, यही सङ्घीयता जोगाउनको लागि यिनै यी ठुला पार्टीहरू काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी यी सबै छन् नि, यी सबैको स्थिति यो आउन सक्छ कि हामी सम्पूर्णले एउटा गठबन्धन गरेर हामीले यसलाई जोगाउनको लागि भनेर यिनीहरू सम्पूर्णले एउटै चुनाव चिन्ह लिएर एकै ठाउँ बसेर यिनीहरू चुनावमा जान सक्छन्। तर पनि भोट हाल्ने भनेको त यिनका आउरे बाउरे कार्यकर्ता 2 लाख 4 लाखले भोट हालेर त हुँदैन। यहाँ त तपाईँको 94% सनातनीहरू छन् र अहिले विदेशमा बसेको सनातनीहरू तपाईँको युरोप, अमेरिका, अस्ट्रेलिया बाहिर बसेको सनातनीहरूमा यतिसम्म उनीहरूमा अहिले यो छर्लङ्ग भएछ कि अब होइन, सनातन नजोगाएसम्म हामीलाई केही पनि हुनेवाला छैन। र यो देश नेपाललाई परिवर्तन गर्नको लागि र नेपाल साँच्चै नै हामीले चाहेको सुन्दर नेपालको आवश्यकता गर्नको लागि धार्मिक पर्यटक बाहेक अरू कुनै पनि विकल्प छैन। यहाँका शक्तिपीठहरूलाई विश्व सामु परिवर्तन गर्न पर्यो भन्ने कुराहरू आइसकेको छ। जस्तै म हजुरलाई भन्छु कि 1.5 अरब वैदिक सनातनीहरू छन्। 1.5 अरब वैदिक सनातनीको 3% मात्रै नेपालमा वार्षिक भिजिट गर्यो भनेदेखि तपाईँ हामी कति नै छौँ? 3 करोड। 3 करोडमा 80 लाख बाहिर छन्, वृद्ध छन्, बालबालिका छन् भने चाहिँ हामी समृद्धिमा जान सकिन्छ। र त्यसले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि निर्णायक तरिकाबाट अब कुन डिजाइन कुन कसरी जान्छ भन्ने कुराहरू विभिन्न ठाउँमा छलफलहरू पनि हुँदैछन्। र त्यसले गर्दाखेरि यो देशलाई यदि हामीले प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र घोषणा गर्न सकिएन भनेदेखि जुन स्थिति अहिले नेपालमा छ नि त्यो स्थिति मित्र राष्ट्र भारतमा पनि हुनेवाला छ। किन भन्दाखेरि उहाँ पनि के छ भन्दाखेरि जहाँ सनातन छ सनातनलाई सिद्ध्याउनको लागि यो एउटा डिजाइनै भएर आएको छ। त्यसले गर्दाखेरि यसमा त मित्र राष्ट्र भारतले पनि सोध्न पर्यो र सनातनको लागि काम गर्ने संस्थाहरूले पनि सोध्न पर्यो। अब हावामा लाएर भएन, जुन प्रवचन लाएर मात्रै सनातन जोगिँदैन, सनातनलाई जोगाएर र यो देशमा भनेपछि प्रदेश खारेजी गर्नै पर्दछ। जस्तै तपाईँको अहिले भ्रष्टाचार भयो, यी पार्टीहरू लुप्त, यी पार्टीहरू भनेको तपाईँको म एक हिसाबले भन्दाखेरि यी पार्टीहरूको आजको यो स्थिति आउनु भनेको तपाईँको समानुपातिक कोटाबाट लिएर गएर भ्रष्टाचार गरेर लिएर आएर हो नि, होइन? ल भन्नुहोस् त, उनीहरूले के छ समानुपातिक कोटामा सांसद हुँदाखेरि मसँग सँगै हिँडेको एकजना हुनुहुन्छ, मान्यज्यू नै हुनुहुन्छ, उहाँले के भन्नुभयो, 3 करोड रुपियाँ मागेछ, यस्ता यस्ता कुराहरू थिए कि।
त्यो कसलाई शीर्ष नेतालाई गएर बुझाउनु पर्ने अवस्था थियो। त्यो अवस्था त अब त एक लेभलमा त जनताले त बुझिसके। त्यसैले गर्दाखेरि तपाईँको भनिसके कङ्ग्रेसमा पनि हेर्नुहोस्, तपाईँको एउटा हिन्दू राष्ट्र बनाउनु पर्छ, सनातन राष्ट्र बनाउनु पर्छ, एउटा खेमा छ,
हस्ताक्षर अभियान चलाएको थिए।
हस्ताक्षर अभियान चलाएको थिए। यसमा चाहिँ अब तपाईँको राप्रपामा पनि छन्, विभिन्न ठाउँमा छन्। तर तपाईँको भनेको स्वच्छ राजनीतिक हिसाब भएको व्यक्ति जसले यो भूगोललाई बुझेको छ, देशी विदेशी शक्तिहरूसँग पनि झुक्न सक्दैन, त्यस्तो किसिमको एउटा नेतृत्व यो देशको आवश्यकता छ।
अब तपाईँले सनातनको कुरा गरिरहँदा यहाँ सनातन हिन्दू राष्ट्र कायम गर्ने, राज संस्था पुनर्स्थापना गर्ने विभिन्न दलहरू छन् के, राप्रपा, राप्रपा नेपाल लगायत यो नागरिक बचाउ अभियान, थुप्रै 44 भन्दा बढी सङ्घ संस्थाहरू छन्।
यो यस्तो यस्तो छ,
अब तपाईँले राष्ट्रपति यही, प्रधानमन्त्री यही, संविधानमा केही संशोधन, तर सनातन हिन्दू राष्ट्र हुनु पर्यो भन्ने हो।
सनातन राष्ट्र हुनु पर्यो, प्रदेश खारेजी हुनु पर्यो र तपाईँको राष्ट्रपतिको र राजाको कुराहरू छ, त्यसको लागि त जनमत सङ्ग्रह गर्नु पर्यो नि त। तमाम नेपाली जनताको मनोभावना के छ, जनमत सङ्ग्रह गर्नु पर्यो नि त। अहिले सडकमा हेरेर मात्रै भएन। र अहिले तपाईँले जति पनि नाम लिएका छन्, जुन हिन्दू राष्ट्र राजावादी भनेका छन्, उनीहरूले साँच्चै नै भनेको उनीहरूले रोटी सेकिराखेका छन्। साँच्चै नै तपाईँको परिवर्तन भनेको त तपाईँको यहाँ सुन्नुहोस् त, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी सबै सनातनी होइनन्। यिनीहरू हरेक सनातनीको भोट लिएर आएर गरेका होइनन्। सनातनी भनेको त राप्रपा मात्रै, राजावादी मात्रै सनातनी होइनन् के, दुर्गा प्रसाईको महाअभियान मात्रै सनातनी होइन के। सनातनी भनेको त आज माओवादीलाई भोट हाल्ने मान्छे पनि सनातनी हुन्, आज काङ्ग्रेसलाई भोट हाल्ने मान्छे पनि सनातनी हुन्, आज राई, लिम्बू, मगरहरू सबै सनातनी हुन्, किराँत, बौद्ध, जैन, सिख सबै सनातनी हुन्। त्यो सनातनीहरूले अब भनिसकेपछि एकचोटिको लागि सनातनलाई उठाउनु पर्यो है। त्यो किसिमको व्यक्ति चेहरा चाहियो के। त्यो चेहराले गर्दाखेरि तपाईँको भनिसकेपछि त्यो चेहराले सम्पूर्णलाई समेट्न सकोस्, त्यो चेहराले दृढ तरिकाले काम गर्न सकोस्। नेपाल त कत्रो नै छ र तपाईँको मुलुक, कति नै जनसङ्ख्या छन् र कायापलट गर्नको लागि नेपाललाई साँच्चै नै भन्दाखेरि मैले तपाईँलाई अघि नै भने रामधुनीको कुरा भने, तपाईँको भनेपछि राजा महेन्द्रले पनि पत्रचार गर्नुभयो, सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बारौँबार पत्रचार गर्नुभयो। त्यही रामधुनीको मेयरले चाहिँ तपाईँको दशौँ लाख रुपियाँ लिएर गएर अयोध्यामा गएर रामायण सर्किटमा जोड्नुपर्छ भन्नुभयो। उहाँहरूलाई एउटा बाटो थाहा थिएन। म अन्तर्राष्ट्रिय सन्त बौद्धिक मञ्चको एसिया युरोप अमेरिका कोअर्डिनेटर भइराख्दाखेरि जुन लाखौँ लाख साधु सन्तले मलाई पत्याइसकेपछि मैले त गएर त के भने यो त अखण्ड रामधुनी भनेपछि भगवान् रामले बालेको जहाँ रामको पाइला हुन्छ त्यो रामायण सर्किटमा जोडिनुपर्छ भने भव्य विशाल कार्यक्रम भयो, लाखौँ लाख मान्छेहरूको उपस्थित भयो, त्यो विधिवत रूपमा जोडियो। त्यसमा कसैसँग चार पैसा मागेको होइन, त्यसमा राज्यको ट्याक्स तिरेका कुराहरू त कतिपय त्यो दुरुपयोग भइराखेको थियो, त्यसैको नाममा लुटतन्त्र भएको थियो, त्यसैको नाममा राजनीति भएको थियो। मैले त सुनेको थिएँ कि हरेक त्यो निर्वाचन क्षेत्रमा जाँदाखेरि भनेपछि म यो रामधुनी रामायण सर्किटमा जोड्छु भनेर भोट माग्ने थियो, त्यसको अन्त्य गरियो। तर हामी त हाइलाइटमा त आइएन, यो कुराहरू त तपाईँहरूलाई पनि थाहा छैन वास्तवमा काम भनेको कसरी हुन्छ भन्ने कुरो। त्यसैले गर्दाखेरि अब भनेको एकचोटि पुनः सनातनीहरू एकजुट हुनुपर्छ र जुट्नुपर्छ सनातनीहरू, र सनातनीहरू एक ठाउँमा आयो भनेदेखि, यदि सनातनी एकै ठाउँमा उभियो भनेदेखि दुनियाँको कुनै पनि तागतले हल्लाउन सक्दैन नेपाललाई। हिजो अङ्ग्रेजले नेपाललाई कब्जा गर्न नसकेको आज भनेको वास्तवमा भन्दाखेरि देखावटी हिसाबमा छैन, तर आन्तरिक हिसाबमा भनिसकेपछि आज भनेको देश कब्जा भएको स्थिति छ। यो तपाईँले मान्नुपर्छ। हेर्नुहोस्, किन भन्दाखेरि तपाईँको यदि देश कब्जा नभएको भएदेखि र यो आन्दोलन कब्जा नभएको भएदेखि त त्यहाँ जेनजी पुस्ता एउटा छ, अन्तरिम मन्त्रीमण्डलमा जेनजी पुस्तालाई समावेश गरिएछ। अन्तरिम मन्त्रीमण्डलमा तपाईँको काठमाडौँ मात्रै होइन नि त यार, यी बाबा यो देश नेपाल भनेको काठमाडौँ मात्रै होइन, आन्दोलन काठमाडौँको सहरमा मात्रै भएको। ल काठमाडौँमा बालेनले आह्वान गरे, बालेनले आह्वान गरेर तपाईँको भनेपछि रुकुम, रोल्पा, पूर्व पश्चिमको देखुन्ड लिएर तपाईँको सुनसरी, अर्घाखाँची, यो विभिन्न ठाउँको मान्छेहरू त
देशभरि रूपमा आन्दोलन भएको छ।
आन्दोलन भएछ। आन्दोलन भइसकेपछि बालेनको कानुनी सल्लाहकारलाई गृहमन्त्री के अब हामीले भनेपछि नेपाल भनेको काठमाडौँ मात्रै हो भनेर हामीले मानिदिनु पर्यो। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँ के छ भन्दाखेरि यो नेपालमा भनेपछि अर्थविद भनेको केआर नै रामेश्वर खनाल हुन् भनेर मात्रै हामीले मानिदिनु पर्यो, परेन नि त। त्यसैले गर्दाखेरि यहाँ कहाँबाट ल्याइएको छ, सातै प्रदेशबाट कसलाई समावेश गरिएको छ हेर्नुहोस् है। र अब तपाईँको कस्तो कुरा छ भन्दाखेरि जुन भनेको एनजिओमा लिप्त छ, जसले मिसनरीहरू चलाइराखेको छ, विदेशी एनजिओबाट फन्ड लिएर गएर यो देशलाई यो समाजलाई विखण्डन गर्ने काम गरेको छ, यस्तो व्यक्तिहरूलाई मन्त्रीमण्डलमा सामेल गर्नको लागि रातारात कसरत भइरहेको छ। र मैले यहीँबाट भन्छु, यदि हामीलाई नसोधिकन र सनातनीको मर्म विपरीत अब आउने मन्त्रीमण्डलमा कसैलाई पनि एक्सटेन्स गर्यो भनेदेखि त्यो मन्त्रीमण्डल भनेको तपाईँको धेरै दिन रहँदैन के। किन यी पार्टीलाई हामीले उठाउन सकिएन? जाऊ, यो संसद भनेको विघटन मात्रै भएको हो। यही व्यवस्था यही सुशीला कार्कीलाई फ्याँक्नको लागि त 2 दिनमा फ्याँक्न सकिन्न। हिजो तपाईँको संसद विघटन गर्दै गर्दाखेरि यिनै सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले यही संसद विघटन भनेको यसैलाई बिम्त्याउनु भएको भनिसकेपछि उहाँलाई पनि यो संसद त भनी संविधान विपरीत छैन भनिसकेपछि त फेरि एउटा सर्वोच्चमा गएर रिट हालिसकेपछि त फेरि बिम्लिँदैन, अन्नोलमा छ नि त तपाईँको त। आज भनेपछि हिजो जेनजी पुस्ताबाट भागेका सम्पूर्ण टाउको लुकाएर ब्यारेकमा, शिवपुरी ब्यारेकमा बस्न पनि आज खुलेम खुला हिँडिरहेका छन्। किन भन्दाखेरि उनीहरूलाई पनि भयो कि यो विदेशीले बोकाइदिएको भारी रहेछ, यो वास्तवमा भनेको यहाँको जेनजीहरूलाई प्रयोग गरिरहेछ भने उनीहरू नडराइकन खुलम खुल्ला भनेको अब हामी नेपाली जनताको साथमा छौँ भनेर हिँड्न खोजेका हुन्। र पूर्व प्रधानमन्त्री तपाईँको प्रचण्डले के भन्नुभएको छ, हाम्रो माग भनेको कार्यकारी प्रधानमन्त्री नै हो, स्पष्ट।
हामीले पहिला उठाइरहेको थियौँ त्यही कुरालाई अहिले जेनजीले उठाए, अनि तर उता घर ध्वस्त भयो।
त्यही कुरालाई हो होइन। उता घर ध्वस्त भयो। हरेक कुराहरू के छ भन्दाखेरि त हाने जस्तो गर, म रो जस्तो गर्छु भन्ने पनि छ। यी सबै प्रयोग नभई त यो भएको छैन। हेर्नुहोस्, तपाईँको यसमा राजसभा पनि प्रयोग भयो, काङ्ग्रेस पनि प्रयोग भयो, माओवादी पनि प्रयोग भयो, सबै प्रयोग भयो। राजावादीहरू भनेको यो आन्दोलन गरिसकेपछि यो आन्दोलन सिद्धिन्छ अनि राजा आइहाल्छ र राजा राखिसकेपछि हुन्छ, राजा ल्याउनको लागि सबै प्रयोग भयो।
पहिलो चरणमै प्रधान सेनापतिसँग वार्तामा त दुर्गा प्रसाई हुनुहुन्थ्यो।
न दुर्गा प्रसाद सबै प्रयोग भए र त्यसमा विभिन्न ठाउँमा भने सेटिङ भयो तपाईँको। जस्तै म तपाईँलाई भने काङ्ग्रेसमा नै तपाईँको भनेपछि यो आन्दोलन यस्तो तरिकाले जाँदैछ, विध्वंस हुन्छ नि त गगन थापालाई थाहा छैन, गगन थापालाई शेरबहादुर देउवा भइन्जेलसम्म पार्टी सभापति हुनु छैन र गगन थापा यो देशको प्रधानमन्त्री हुनु भनेको त त्यो कालान्तरको कुराहरू थियो। यो आन्दोलनलाई सफल बनाइसकेपछि म पार्टी सभापति हुन्छु, शेरबहादुर देउवा पतन हुन्छ भनिसकेपछि उसले भनेपछि आन्तरिक रूपमा सपोर्ट गरेको छैन। हरेक कुरामा भनेपछि यहाँ युज भए। अहिले यिनको घैँटामा घाम लागेको छ, घैँटामा
सबै नेता, सबै दोस्रो तहका तेस्रो तहका नेताहरू प्रयोग भए।
प्रयोग भए, सबै प्रयोग भयो। यो प्रयोग भइसकेपछि सबैको अहिले घैँटोमा घाम लागेको छ। र अहिले के छ, मलाई कतिपयले सोध्नुहुन्छ कि अब देशलाई त जोगाउनु पर्यो, देशलाई बचाउनु पर्यो। देशलाई बचाउनको लागि के छ भन्दाखेरि प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र, हिन्दू राष्ट्र होइन, सनातन राष्ट्र। किन भन्दाखेरि यो देश बनेको राई, लिम्बू, मगर, किराँतदेखि लिएर सम्पूर्णको यो देश हो र यो देशमा सम्पूर्ण जात जाति र भाषा संस्कृतिको यो देशमा मूल्याङ्कन हुनुपर्दछ। जस्तै हामीले के भनिन्छ पूजा गर्दाखेरि म तपाईँलाई भन्छु कि सनातन धर्म कि जय भने सबै धर्म पऱ्यो क्या, सनातन धर्म भनिसकेपछि। धर्म निरपेक्षता भन्ने बित्तिकै के छ भन्दाखेरि यसमा कोटाहरू आउँछन्, यसमा त धार्मिक कोटाहरू, जातीय कोटाहरू आउँछन् र साँच्चै नै अब यो देशलाई समृद्धिमा लान पर्छ भने दलितहरू पनि सडकमा आउनु पर्छ। दलित कोटा भनेर, दलित भनेर तपाईँको त्यहीँ भनेछ नि, कोटा भनेपछि कहिले अगाडि उठ्न सक्छ? We are Nepali, हामी नेपाली हो। त्यसैले गर्दाखेरि हामीले यो सोच्नु पर्यो कि education play the very vital role to develop the whole nation and society. शिक्षालाई मजबुत बनाउनु पर्यो, शैक्षिक क्षेत्रलाई गर्न पर्यो। अहिले आज हेर्नुहोस् त, हजारौँ डक्टर नर्सहरू भनेको बाहिर गएका छन्। हेर्नुहोस्, उनीहरूलाई रोजगारीको अवस्था सिर्जना छैन, यो देशमा मनज्ञ पुग्ने छैन, यो देशमा भनेको रेमिटान्सले चलेको छ। हजारौँ हाम्रा युवा युवतीहरू विदेशमा छन्, साउदी, कतार, दुबई, युरोप, अमेरिका छन्। उनका वृद्ध बाबुआमाहरू वृद्ध हुँदाखेरि हेरचाह गर्ने कसले? ती नर्सहरूले होइन। खोइ त उनीहरूको दरबन्दी खोइ कहाँ खोलाइएको छ? शिक्षाको क्षेत्रमा तपाईँको आन्दोलन भयो। शिक्षा क्षेत्रमा भनेपछि शिक्षालाई मजबुत गर्नको लागि सबैले थाहै गरे भन, शिक्षालाई मजबुत बनाउनु पर्यो। कुनै रणनीति नै छैन यहाँ त। कतिखेर कतिखेर सरकार गिर्छ र म बन्छु भन्ने र तपाईँको कस्तो भन्दाखेरि त्यो कागलाई बेल पाएको हर्षन व्यर्थ भने जस्तो त्यो बेललाई हेरेर बसेछन्। त्यो तरिकाले त हुँदैन नि त। यो देश भनेको यदि सनातनीको हातमा र हाम्रो हातमा आयो भनेदेखि मैले धेरै त मैले स्विजरल्यान्ड त भन्न सक्दिनँ, तर 3 वर्षभित्रमा यो देश कायापलट हुन्छ। यो देशको युवाहरू बाहिर जानु पर्दैन।
त्यो अभियान चलाउनुहुन्छ।
त्यो अभियान होइन, ती स्रोत र साधनहरूलाई प्रयोग गर्न पर्यो। हामीसँग के छैन हेर्नुहोस् त, हामीसँग युरेनियम छ हेर्नुहोस् तपाईँको, हामीसँग जडीबुटीहरू छन्, तिनलाई प्रशोधन गर्न सक्नु पर्यो। केही पनि छैन, विदेशीले आएर गरिदिन्छ कि भन्ने छ। म तपाईँलाई एउटा हकिकत कुरा भन्छु, मोरङमा तपाईँको पेट्रोल खानी उत्खनन भयो कि भएन? भयो, पेट्रोल पनि प्रशोधन भयो। त्यो पेट्रोल प्रशोधन भइसकेपछि गण्डक सम्झौता गर्नभन्दा अगाडि के भयो, केही कम्युनिस्टका नेताहरूले भारतमा गएर के भनेर लेखे, यहाँबाट पेट्रोल उत्खनन गरिसकेपछि इन्डियाको तपाईँको मूल सुक्छ भनेर लाएर त्यसलाई चाहिँ स्टप बन्द गराए कि। यस्ता यस्ता कुराहरू छन् कि त्यो भएर कस्तो छ भन्दाखेरि अब तमाम नेपाली जनताले, तमाम सनातनीहरूले अब गद्दारलाई चिन्न पर्यो र यो देशमा केही गर्छु भन्ने व्यक्तिहरूलाई अगाडि बढाउनु पर्यो। हिजो त हामीले हेरियो नि, दोस्रा पुस्ताका नेताहरू हेरिएको होइन। हामीले यिनै गगन थापालाई पनि हामीले कतिचोटिसम्म संसद बनाएको होइन। जुन एउटा नेतृत्व पङ्क्तिसँग डराएर आवाज उठाउन सक्दैनन्, सनातनीको आवाज उठाउन सक्दैनन् भनेदेखि अहिलेको सनातनीहरूले यो कुराहरू मान्नेवाला छैन। र यदि सनातनीहरू अब एक ठाउँमा एउटा खुट्टामा उभिएर ज्वाराबाट बाल्न पर्यो भनेदेखि विश्वको कुनै पनि तागतले छेक्न सक्दैन, नम्बर एक। नम्बर दुई भनेको तपाईँको यदि नेपाल र इन्डिया सांस्कृतिक हिसाबबाट एउटै हो र दुईटा भनेको भाइ भाइ भएर सनातनको लागि अगाडि एउटा खुट्टा दम्ब गर्ने भनेदेखि विश्वमा के छ भन्दाखेरि हामीले यो कायापलट गर्न सकिन्छ। र इन्डियाले, मैले यहाँ सम्पूर्ण साथीहरूलाई मैले भन्छु, यो इन्डियाले गरेको होइन कि यदि इन्डियाले यो आन्दोलन गराउँथ्यो र यो देशमा परिवर्तन गराउँथ्यो भनेदेखि सनातन हिन्दू राष्ट्रका कुराहरू हुन्थे, कायम हुन्थ्यो।
कायम गराउँथ्यो।
किन इन्डियाले यहाँबाट केही पनि लान खोजेन। नेपाललाई प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र त्यति हो। त्यसैको लागि 72को संविधान संशोधन गर्नुपर्छ भन्ने कुराहरू हो र त्यो हामीले गरेर देखाउँछौँ। र संविधान संशोधन गरेर र बाँकी रह्यो अरू कुराहरू, विभिन्न कुराहरू, विभिन्न आन्दोलन कुराहरू छ, यी कुराहरू पाटाहरूलाई मिलाउनु पर्दछ।
संविधान संशोधन।
देशमा तपाईँको के छ भन्दाखेरि एउटा पक्ष सरकारमा गएछ, अर्को पक्ष सडकमा गइराखेपछि पनि देश समृद्धिमा जान्न। कति हामी सनातनीहरू भनेको यो देशमा यो हिसाबबाट बस्ने, हामीले त अब देशलाई स्वावलम्बी बनाउनु पर्यो, तपाईँ हाम्रा बाबु नानीहरूको भविष्य उज्जवल बनाउनु पर्यो। यहाँ के छ भन्दाखेरि हाम्रा बाबु नानी त ब्रोइलर कुखुरा जस्ता बस्छन्, बोर्डिङमा हामीले लगेर पढाइयो, पढाइसकेपछि एउटा दक्ष जनशक्ति हामीले हासिल गराइयो, फेरि तिनैलाई हामीले चाहिँ लोन गरेर दुनियाँ दिवाना गरेर बाहिर पढ्न पठाइन्छ र त्यही जनशक्ति के हुन्छ भन्दाखेरि बाहिर गएर भाँडा माझ्न बाध्य हुन्छ। हेर्नुहोस्,
स्वदेश फर्किन चाहँदैन।
चाहँदैन। किन चाहँदैन भन्दाखेरि स्वदेशमा त्यहाँ गएको छ, हेर्नुहोस् तपाईँको पढाइ कम्प्लिट भएको छैन, उसले सङ्घर्ष गरिराखेको छ, उसको लोनहरू छ, सबै कुराहरू छ, त्यसले गर्दाखेरि ऊ त्यहीँ विदेशिन बाध्य भएको छ। यदि यहीँ रोजगारीको सिर्जना गरौँ त ल, मासिक रूपमा 1 लाख रुपियाँको रोजगारीको सिर्जना गरौँ त कुनै युवा विदेशिन्छ? विदेशिन कसैलाई आफ्नो जन्मभूमि, आफ्नो बाबुआमा, साथीभाइ, छर छिमेकहरू छोडेर कसैलाई बाहिर जान मन लाग्छ? लाग्दैन नि। त्यसले गर्दाखेरि यो देशमा अब कायापलट गर्नुपर्दछ। यो देशमा विभिन्न किसिमका आन्दोलनहरू भए, विभिन्न किसिमका आन्दोलनहरू भनेको तपाईँको यो स्वतः नेपालीहरूले गराएको आन्दोलनहरू थिएन र कसैले आफ्नो लक्ष्य परिपूर्ति गर्नको लागि गराइएको थियो। अहिले पनि लक्ष्य परिपूर्ति गर्नको लागि गराइयो। स्वतः रूपमा त आन्दोलन भयो, जेनजीहरू आए। जस्तै जेनजीहरू आउँदाखेरि मैले पनि तपाईँको प्रेस विज्ञप्ति निकालेको छु र जेनजीहरू यो भनेको जेनजीले आह्वान गरेको भ्रष्टाचार विरुद्धको र त्यो गएर जेनजी मात्रै जानुपर्छ भनियो, त्यसमा घुसपेट भयो, त्यसलाई हाइज्याक भयो र असली जेनजीहरू अहिले तपाईँको सडकमा छन्। र जेनजी भनेको एउटा जेनजी होइन कि जेनजी भनेको रुकुमदेखि रोल्पासम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जेनजीहरू उठेका हुन्, होइन, एकैसाथ उठाएका हुन्, माग राखेर।
एकैसाथ उठाएका हुन् र माग राखे, तर हाइज्याक भयो आन्दोलन।
म तपाईँलाई भन्छु, यदि काठमाडौँमा मात्रै आन्दोलन भएको भएदेखि यो सरकारले राजीनामा दिन्थेन होला, अन्तरिम सरकार बन्थेन होला। यहाँ त तपाईँको हेर्नु त सुनसरीमा मान्छे मरेको छ, तपाईँको इटरीमा मान्छे मरेको छ, पोखरामा, यो सम्पूर्ण कुराहरू एकैचोटि भएको भएर देशव्यापी रूपमा भएको कारणले गर्दा त यो तपाईँको 24 घन्टामा सफल भएको। र यो 24 घन्टामा सफल गरेको यो रगतको खोलो बगाएर लिएर आएको यसलाई सेफ ल्यान्डिङ गर्न सकेन। किन सेफ ल्यान्डिङ गर्न सकेन भन्दाखेरि जसले यो आन्दोलनको आह्वान गरे र जसले यो आन्दोलन हाम्लियो भने उनीहरू भनेको एनजिओ र आइएनजिओबाट परिचालित भए र त्यो परिचालित भइसकेपछि मालिकले गराएको काम त गर्न पर्यो नि त, मालिकले गराएको काम यो गर्न पर्यो भनेपछि त्यो काम गर्न पर्यो नि त। त्यो हिसाबले गर्दाखेरि के भइदियो भन्दाखेरि उनीहरू खेताला भए।
समस्या त्यहाँ निम्ति।
समस्या त्यहाँनिर हो, अन्त कहीँ पनि समस्या होइन।
ल।
समस्या त तपाईँको त तमाम नेपाली जनताले के चाहथे, यथार्थ कुरा भन्दाखेरि जुन यहाँ आन्दोलन भइरहेको थियो, म तपाईँको सुनौली बोर्डरमा थिएँ। सुनौली बोर्डरमा स्थानीयसँग कुरा बुझिन्छ, स्थानीयसँग कुरा बुझ्दाखेरि अब आएर आर्मीले सत्ता कब्जा गरेर 6 महिनापछि फेरि यो देशलाई चाहिँ गरिदिएदेखि राम्रो हुन्थ्यो, यो पनि भएन। सबै कुराहरू भनेको चलखेल भयो कि र यो चलखेल भइसकेपछि यो हिसाबले गर्दाखेरि अब देशलाई समृद्धिमा लान पर्छ। फाउन 21मै निर्वाचन गराउनु पर्दछ, फाउन 21मा निर्वाचन गराउनु पर्छ। यदि निर्वाचन भएन भने त यो देशमा फेरि एउटा क्रान्ति हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर नमस्ते।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक घटनाक्रमका विषयमा। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।
नमस्ते।